भविष्य त्यसको उज्यालो हुन्छ जसले वर्तमानको एक एक पललाई प्रेम र कर्मले भरिदिन्छ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन। के तपाईँ भविष्यको चिन्ताले आत्तिरहनु भएको छ, डराइरहनु भएको छ? के तपाईँ बितेको समयमा घटेको घटना, पाएको चोट अनि असफलताले पीडित भइरहनु भएको छ? यदि छ भने आउनुहोस्, यी सारा समस्याहरूबाट मुक्त हुनका निमित्त समय सन्तुलन र सफलता दर्शनलाई जानौँ। सबैभन्दा पहिला हामी सबैले जान्नै पर्ने, बुझ्नै पर्ने कुरा, हाम्रो प्रत्येक दिनको पुरा समयको 3% समय हामीले हाम्रो भूतकालमा खर्चनु पर्दछ। हामीले बितेको समय अर्थात् हाम्रो पास्ट लाइफमा त्यहाँबाट सिकेका, प्राप्त गरेका अनुभवहरू, पाएका असफलताहरू, चोटहरूबाट हामीले पाठ सिक्नु पर्दछ। यदि हामीले यो भूतकाललाई हाम्रो 3% भन्दा बढी समय खर्च गर्यौँ भने हाम्रो जीवनमा दुःख, पीडा, दर्दले सताइ नै रहन्छ। त्यसै गरी हामीले हाम्रो भविष्यका निमित्त पनि हाम्रो प्रत्येक दिनको पुरा समयको 17% समय भविष्यमा लक्ष्य पुरा गर्नका निमित्त, दूरगामी अनि स्पष्ट योजना बनाउनका निमित्त खर्च गर्नुपर्दछ। यदि हामीले भविष्यमा 17% भन्दा बढी समय खर्चेर चिन्ता गर्यौँ भने हामी बर्बाद हुनेछौँ। यो भविष्यको लागि हामीले चिन्ता होइन, चिन्तन गर्नुपर्दछ। चिन्तनले हाम्रो जीवनलाई उल्लासमय बनाउँदछ भने चिन्ताले हामीलाई चितासम्म पुर्याउँदछ र यही चिन्ताले आजको यो वर्तमान समयको ऊर्जालाई समेत नष्ट गराइरहेको हुन्छ। अनि सफलताको साँचो र वास्तविक जीवनको स्वाद त वर्तमानमै मिल्दछ। याद गर्नुहोस्, वर्तमानमा रोपिएको फल भविष्यमा गएर फुल्दछ, फल्दछ। तसर्थ यदि हामीले वर्तमानलाई सुधार गर्न सक्यौँ भने हाम्रा तिनै कालहरू अर्थात् भूत, भविष्य, वर्तमान, यी तिनै समय सुन्दर बन्नेछ। अनि यही सुन्दर वर्तमानमा बाँच्न सक्ने व्यक्तिले नै वास्तविक जीवन जिउँछ। अन्तमा वर्तमानलाई सुनौलो बनाउन सके अतीतको अँध्यारो र भविष्यको डर दुवै हराउँछ। धन्यवाद। जय गुरुदेव।